नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू फेरि तपाईहरुसँग सधैँ चाहिँ हाम्रो 정보 र 문화को भागहरू हेरिरहेको थियौँ, कन्टिन्यू पढिरहेका थियौँ। त्यसलाई नै निरन्तरता दिनको निम्ति म फेरि आइसकेको छु। आउनुहोस्, हामी सँगै कक्षा गर्नेछौँ। आज चाहिँ हामी जुन नयाँ परिमार्जित भएको बुकको च्याप्टर 20 को 정보 र 문화को भागमा पुगिसकेको छौँ। यो भागमा चाहिँ हामीले के को बारेमा पढ्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। 20 च्याप्टरमा हामीले के को बारेमा सिक्दौँ र सिक्दो रहेछौँ भन्दाखेरि शीर्षकले चाहिँ हामीलाई 그리고 अब च्याप्टरमा चाहिँ इन्टरनेट र स्मार्टफोनको बारेमा कुरा गरेछ। इन्टरनेट अथवा स्मार्टफोन च्याप्टर 20ले त्यो भित्रको 정보 र 문화को भागमा चाहिँ हामीलाई 배달 एप्सको बारेमा, 배달 एप, 배달 भनेको डेलिभरी गर्नु, एप भनेको एप्स, एप्लिकेसन भनौँ, डेलिभर गर्ने एप्लिकेसन सम्बन्धी एप्सहरू सम्बन्धी हामीलाई यहाँ सिकाउन खोजेको छ। आउनुहोस्, हामी सँगै सिक्छौँ। यहाँ एउटा नमुना पनि राखिदिएको रहेछ हामीलाई 배달 एप्स अर्डर गर्दै गर्दा कसरी गर्ने भनेर। ओके, कोरियामा धेरै 배달 एपहरू छ। अहिले नेपालमा पनि आइसक्यो नि होइन। खानाकै कुरा गर्ने हो भने पनि नेपालमा पनि धेरै धेरैवटा एप्सहरू विकास भइरहेको छ। हुन्छ, हामी सँगै हेरौँ। यहाँ चाहिँ के भनेको छ भने 한국은 음식 배달 문화가 매우 발달한 나라입니다। हेर्नुहोस् त, कोरिया चाहिँ 음식 배달 खाना डेलिभर गर्ने संस्कारले अथवा 매우 संस्कार चाहिँ कोरियन डेलिभर गरेर खाने, खाना डेलिभर गरेर खाने कोरियनहरूले चाहिँ एकदमै 매우 배달, त्यो संस्कार चाहिँ उनीहरूको एकदमै धेरै, 매우 भनेको धेरै नै भन्नु खोजेको जस्तै हो, ज्यादै 발달한 विकास भएको देश हो 나라입니다। भनेपछि कोरियनहरूले चाहिँ धेरै डेलिभर गरेर 배달 अब अर्डर गरेर खाना खाने गर्दो रहेछन्। लगभग नेपालमा पनि आजभोलि धेरै कतिले त्यस्तै गर्न थालिसक्नुभयो। अब घरमा बनाउन अल्छी पनि लाग्ने, अब फेरि सबै सामग्रीहरू पनि नहुने, अनि त्यो कारणले गर्दाखेरि डेलिभर गरेर खायो भने सजिलो अनि छिटो हुन्छ भन्छ। कोरियामा चाहिँ तर धेरै जस्तो चाहिँ खानाहरू अर्डर गरेर खाने विकास भएको देशको रूपमा चिन्न सकिन्छ भनेको छ। 전화나 앱을 통하여 원하는 음식을 원하는 장소로 빠르고 간편하게 배달시킬 수 있습니다. हेर्नुहोस् त, 전화나 फोन अथवा एप을 통하여 एप्लिकेसन मार्फत 원하는 음식을 तपाईँले चाहनुभएको खाना 원하는 장소로 तपाईँले चाहनुभएको ठाउँमा, चाहनुभएको खाना चाहनुभएको ठाउँमा 빠르고 छिट्टो गरेर 간편하게 सहज गरी 배달시킬 수 있습니다। डेलिभर अर्डर गर्न चाहिँ सक्छौँ भनेको छ। कसरी चाहिँ हामी कोरियामा खाना डेलिभरीको लागि अर्डर गर्न सक्छौँ भन्दाखेरि चाहिँ फोनबाट अथवा मोबाइल एप्स प्रयोग गरेर हामीले चाहेको खाना चाहेको ठाउँमा छिट्टो गरेर सजिलो गरेर चाहिँ अर्डर गर्न सकिन्छ, डेलिभरीको लागि अर्डर गर्न सकिन्छ भनेको छ। 특히 विशेष गरी 최근에는 हालसालै चाहिँ 배달 앱의 등장으로 음식을 배달시키는 것이 더욱 편리해졌습니다। अब हालसालै, विशेष गरी हालसालै अहिले रिसेन्टली भनौँ न, 최근에 हालसालै हेर्ने हो भने हालसालै चाहिँ 배달 एप भनेछ। 배달 एप्स भनेको डेलिभर गर्ने एप्लिकेसनहरूको 등장으로, 등장으로 भन्नुको मतलब चाहिँ अब यो देखा परेसँगै, उत्पन्न भएसँगै, विकास भएसँगै भनेर बुझ्नु होला। अब 등장 किनकि एपियर हुनु हो, देखा पर्नु नै अर्थ हो। अनि यो एप्सहरूको चाहिँ जब डेभलप गरेको छ नि त, हामीले हाम्रो नेपालमा पनि हेर्ने हो भने तपाईँको अहिले धेरै एप्लिकेसनहरू छ। तपाईँको यो अब जस्तै हाम्रो इक्जाम्पल पठाओ, इनड्राइभ यिनीहरू ट्राभलिङको लागि पनि भयो र पठाओले चाहिँ फुडको पनि अहिले डेलिभर गर्न थालेको छ। पठाओ फुड भनेर छ, अनि फुड मान्डु भनेर छ, छुट्टै छ। यस्तो एप्सहरू हाम्रो नेपालमा पनि धेरै छ जुन चाहिँ घरमै बसी बसी हामीले अनलाइनबाट अर्डर गरेर खानाहरू चाहिँ खान सकिन्छ। त्यस्तै एप्सको कुरा गरिरहेको र विशेष गरी जसरी यो एप्सहरू चाहिँ देखा परेसँगै वृद्धि भएसँगै चाहिँ के भनिरहेछ, 음식을 배달시키는 खानालाई अर्डर गर्ने अथवा डेलिभरीको लागि अर्डर गर्ने कुरा चाहिँ 더욱 भनेको अझ अझ धेरै 편리해졌습니다। अझ धेरै के भयो, सहज हुँदै गयो अरे, सहज हुँदै गएको छ। 편리해지다बाट 편리해졌습니다, अझ सहज हुँदै गयो भनेको छ। अब पहिला त फोनबाट कन्ट्याक्ट गर्नु पर्थ्यो, अब फोन नउठाउनु सक्छ होइन विभिन्न, तर अहिले त सहज झन् एप्सहरूबाट मजाले अझ इजी गरेर अझ सहज गरेर चाहिँ खाना अर्डर गर्न सकिन्छ भनेको छ। ल, यो प्याराग्राफले चाहिँ हामीलाई के भन्यो त भन्दाखेरि यो प्याराग्राफले चाहिँ के बुझ्न सक्छौँ भने चाहिँ कोरियामा जुन चाहिँ खाना डेलिभर गरेर खाने संस्कृति छ नि, त्यो चाहिँ राम्रोसँगले विकास भएको देश हो भनेर चिनिन्छ। भन्नुको मतलब त्यहाँको धेरै मानिसहरूले खाना चाहिँ डेलिभर फोनबाट अर्डर गरेर घरमा ल्याएर खाने गर्छन्, त्यसरी चिन्न सकिन्छ भनेको छ। र केमा गर्छ, कसरी गर्छ भन्दा फोनबाट अथवा एप्लिकेसनलाई प्रयोग गरेर तपाईँले चाहेको खाना र चाहनुभएको ठाउँमा छिट्टो र सजिलो गरी चाहिँ डेलिभर अर्डर गर्न सकिन्छ। विशेष गरी अहिले हालसालै हेर्ने भने यो डेलिभर अर्डर गर्ने एप्लिकेसनहरू धेरै जति धेरै निर्माण हुँदै देखा परेसँगै अनि हामीले अर्डर गर्नलाई जुन डेलिभरी अर्डर गर्नलाई पनि अर्डर गर्ने कुरा चाहिँ अझ सहज हुँदै गएको छ, अझ सहज हुँदै छ भनेको छ। अनि यो लाइनले चाहिँ फेरि के भन्छ भने हामीलाई 배달 앱을 이용하면, हेर्नुहोस् है, 배달 एप्सलाई प्रयोग गर्यो भने 식당과 메뉴에 대한 रेस्टुरेन्ट मेनुको बारेमा 정보를 손쉽게 얻을 수 있습니다। हेर्नुहोस् त, अब यो एप्सले एप्लिकेसन हेऱ्यो भने त कति धेरै हो, नेपालमा पनि त्यही छ नि तपाईँको भन्ने हो भने। अब केएफसीको कुरा गरौँ, केएफसी केहीवटा केएफसी थाहा छ हामीलाई, मलाई जस्तो ल लबिमलको केएफसी छ, लबिमलमा छ भन्ने थाहा छ, दरबार मार्गमा होला भन्ने थाहा छ, तर कति धेरै केएफसीहरू हामीलाई थाहा छैन, जुन स्टोर नै पसल नै छैन। तर एप्लिकेसन प्रयोग गऱ्यौँ भने चाहिँ हामीले त्यो कुन कुन स्टोर हो सजिलो गरिकन हामीले जान्न प्रयोग गर्न पनि सक्छौँ। यहाँ त्यही भनेको छ, हेर्नुहोस् है, 배달 एप्लिकेसन प्रयोग गर्यो भने रेस्टुरेन्ट अनि मेन्युको बारेमा, मेन्युको ध्यान बारेमा 정보를, 정보 भनेको इन्फर्मेसन, त्यसको जानकारी चाहिँ 손쉽게 सजिलो गरी, इजिली भनेको इजिली 얻을 수 있습니다। सजिलो गरी चाहिँ प्राप्त गर्न, अत्ताबाट आएको 얻을 수 있습니다, प्राप्त गर्न सकिन्छ, जान्न लिन सकिन्छ भनिरहेको छ। केबाट? 배달 एप्सबाट। 배달 एप्सलाई प्रयोग गर्यो भने चाहिँ कुनै पनि रेस्टुरेन्टको बारेमा अथवा मेन्युहरूको बारेमा चाहिँ सजिलो गरिकन जानकारी 정보 चाहिँ 얻을 수 있어요 भनेको छ। 사용자들은, हेर्नु न, 사용자들은 배달 앱을 통해, हेर्नुहोस् त, 사용자 भनेको प्रयोग गर्ने व्यक्तिहरू, प्रयोगहरू गर्ने व्यक्तिहरूले चाहिँ 배달 앱을 통해, 배달 एप्स मार्फत चाहिँ 한식 कोरियन खाना, 중식 चाइनिज खाना, 양식 भनेको तपाईँको पश्चिमी वेस्टर्न 음식 युरोपियन खाना र 분식 भनेको स्न्याक्सहरू जुन चाहिँ फ्लोर कमहरूले बनाएको हुन्छ। फुन्सिकको बारेमा पनि हामीले हेर्छौँ, थिगिमहरूदेखि लिएर विभिन्नलाई फुन्सिकमा राखेको छ। यस्ता आदि चाहिँ 여러 종류의 विभिन्न धेरै प्रकारको 음식 중 खाना मध्येमा 자신이 원하는 आफूले चाहेको 음식을 선택하여 खानालाई छनौट गरेर 배달시킬 수 있습니다। डेलिभरको लागि अर्डर गर्न सकिन्छ। हेर्नुहोस् न, फेदाल एप्सलाई प्रयोग गर्यो भने त रेस्टुरेन्टको बारेमा, मेनुको बारेमा सजिलो गरी जानकारी पाउन सकिने मात्र नभएर तपाईँले त्यो मार्फत विभिन्न कुन कन्ट्री हान्सिक खान चाहनुहुन्छ कि याङसिक, फुनसिक आदि कुन कुन चुङसिक कुन के खाना खान चाहन सक्नुहुन्छ, विभिन्न प्रकारहरूको खाना चाहिँ मध्येमा आफूले चाहेको छासिने वनानुन, छासिन भनेको आफू होइन, तपाईँ वनानुन चाहेको अथवा चाहनुभएको खाना चाहिँ सन्तेखायो सनोट गरेर डेलिभरको लागि अर्डर गर्न सकिन्छ। छुमुन हाल्तेनुन भने चाहिँ हेर्नुहोस् त यहाँ अर्डर गर्ने बेलामा चाहिँ 다른 사용자들이 अरू प्रयोगकर्ताहरूले नाम्गिन त्यहाँ छोडेको 평점과 리뷰를 참고하여 자신에게 맞는 메뉴를 고를 수도 있습니다. हेर्नुहोस् न यहाँ के भन्दैछ भने तपाईँले छुमुन हाल्दै अर्डर गर्ने बेलामा चाहिँ के गर्न सक्नुहुँदो रहेछ, 다른 사람 사용자들이 अरू प्रयोगकर्ताहरूले नाम्गिन भनेको छ, नाम्गिन भनेको छोडेको, 평점 भनेको ग्रेडिङ गर्छ नि। हाम्रो नेपालमा पनि आजभोलि त अनि कति 3 स्टार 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 गर्ने, 4 स्टार 5 स्टार भनेर ग्रेडिङ गर्ने चलन छ नेपालमा पनि। आजभोलि त धेरैजनाले प्रायः अनलाइन सिस्टम भएको कारणले रेस्टुरेन्टमा गयो भने चाहिँ रिभ्यू गरिदिनुहोस्, सर्भिसमा आइसक्रिम दिन्छु भन्ने रेस्टुरेन्टहरू पनि देखेको थिएँ हाम्रो नेपालमै पनि। र कोरियामा त झन् त्यो मोस्ट इम्पोर्टेन्ट नै हो, रिभ्यू र फ्याङचमहरू त सबैले त्यही हेर्ने हो, अवलोकन गर्ने। अहिले नेपालमा नै त्यो सिस्टम आइसरहेछ। त्यही भनेछ अरूले छोडेको ग्रेडिङ हुन्छ नि, अब कति ग्रेडिङ गरेको छ र रिभ्यूमा के लेखेको छ, यस्तो चाहिँ छामको आयो परामर्श लिएर त्यो रिभ्यू त्यो ग्रेडिङ गरेकोबाट परामर्श लिएर छासिनेगे मसँग मान्नन मेन्यु मिल्ने मेन्यु चाहिँ खोरुल सुदो इस्सुमिदा छनौट गर्न पनि सकिन्छ। हेर्नु त अहिले त फेदाल एप्सलाई प्रयोग गर्यो भने कति सहज रहेछ। फेदाल एप्सलाई प्रयोग गर्यो भने चाहिँ रेस्टुरेन्ट धेरै रेस्टुरेन्टहरू पनि चुज गर्न पायो, रेस्टुरेन्टको बारेमा पनि जान्न सकियो र मेन्युहरूको बारेमा पनि सन्तेक गर्न सकियो, सजिलो गरी जान्न सकियो। त्यसै गरी विभिन्न जुनै खाना पनि अथवा जुनै प्रकारको खानालाई पनि सजिलो गरी अर्डर गर्न, रेस्टुरेन्टमा जाने भने त रेस्टुरेन्ट खोजी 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 जानुपर्ने हुन्छ, शिक्षा आयो सजिलो छैन, त्यो पनि कुन रेस्टुरेन्ट कहाँ होला, कुन रेस्टुरेन्ट कहाँ हुन्छ, गाह्रो हुन्छ। तर हेर्नुहोस् त फेदाल एप्स मार्फत कति सजिलो गरी घरमै बसी बसिकन विभिन्न ठाउँको खानाहरूलाई सजिलो गरेर डेलिभरी अर्डर गरेर खाना खान सकिने सुविधाहरू छ। र फेदाल एप्स भन्ने बित्तिकै यो कुराहरू चाहिँ सम्झिनु होला, कोरियाको यस्तो छ भनेर। अनि अब अर्को लास्ट प्याराग्राफले चाहिँ हामीलाई फेरि के को बारेमा कुरा गर्छ त हामी हेर्नेछौँ। लास्ट प्याराग्राफले चाहिँ हामीलाई यहाँ के को बारेमा सिकाउँदैछ, के भन्दैछ त? अब फेदाल एप्स त डेलिभर गर्यो, हेर्नुहोस् न यहाँ राइडरले ल्याउँदैछ, राइडर मोजिब पो रहेछ। आहा, राइडर मोजिब भनेको चाहिँ राइडर what date rider खोजिरहेको रहेछ। ओके, यो के भन्दैछ भने यो फेदाल एप्सबाट त खानाहरू कसरी अर्डर डेलिभर गर्न सकिन्छ र अब इजी छ फोनबाट कि एप्सबाट भनेको छ। अब यसको खेल्चे हानन फाङबब पनि भुक्तानी गर्ने तरिकाहरू चाहिँ सिकाइरहेछ। फेदाल एप हुन्, अब फेदाल एप्समा चाहिँ 현금 होइन क्यास पेड गर्नु पनि मिल्छ अरे, 신용카드 क्रेडिट कार्ड, 간편 결제 इजिपे होइन, 간편 결제 भनेको इजिपे, अर्को चाहिँ 휴대폰 결제 भनेको मोबाइल पे भन्छ, mobile pay, easy pay, mobile pay आदि 다양한 결제 수단을 지원하기 때문에 भनेछ। यस्तै हेर्नु यो अब यो तपाईँले यो प्रष्टसँगले बुझ्नुपर्ने हुन्छ कि 어떻게 여러분들이 알아야 돼요 भने पहिलो नम्बर 현금 क्यास नगदबाट खर्च गर्न सक्यो, 신용카드 भनेको क्रेडिट कार्डबाट तिर्न सक्यो। अब खानपिन खेल्छ भने चाहिँ इजी पे भन्छ, जुन चाहिँ इजी पे भनेको चाहिँ अब ठ्याक्कै हाम्रो नेपालको भन्ने हो भने चाहिँ झन्डै इसेवा, खल्ती यस्तोहरू हो। इजी पे भनेको कोरियामा पनि छ, कोरियामा धेरै छ। इजी पे भनेर पनि छ, नेबर पे होला, नेबर पे छ, खाकाउ पे छ, अनि तपाईँको एप्पल पे, सामसङ पे, यस्तो धेरै पेहरू छ। त्यसलाई चाहिँ खानपिन खल्चे भन्छ, इजी गरेर पे गर्न सकिने। अर्को चाहिँ हिउँदे फोन ख्याल्चे भन्ने छ। हिउँदे फोन ख्याल्चेले चाहिँ मोबाइल फोनबाट पे गर्ने हो। तर यसले चाहिँ कटौती गर्दै जान्छ। जस्तै 조금씩 विशेष गरी यो सामान्य स्पोर्ट्स उन्दोङहरू यस्तो यस्तो के के को लागि प्रयोग गरेको हुन्छ। अनि डिजिटल केही खरिद गर्नु पर्यो भने सामान्य यस्तो पे 휴대폰 결제 गर्छ आदि। विभिन्न 결제 수단 भनेछ भुक्तानी गर्ने साधनहरू चाहिँ 지원하기 때문에 सहायता गर्ने भएको कारणले 사용자들이 प्रयोगकर्ताहरूले चाहिँ 편리하게 सहज गरी 결제할 수 있습니다। भुक्तानी गर्न सकिन्छ। हेर्नुहोस् त, जेबाट तिर्न पनि मिल्यो, तपाईँको क्यासबाट मिल्यो होइन, क्यास तिर्न मिल्यो, क्रेडिट कार्डबाट मिल्यो, इजी पेबाट मिल्यो, फोन पे, धेरैबाट चाहिँ सजिलो गरी तिर्न सक्ने भएको कारणले प्रयोगकर्ताहरूलाई सहज गरी बिल भुक्तानी गर्न सकिन्छ भन्छ। 게다가 भनेको यसमाथि पनि, अझ अरू पनि भन्नु खोजेको, यसमाथि पनि 처음 이용자들에게 हेर्नुहोस् न, पहिलोपल्ट प्रयोग गर्ने प्रयोगकर्ताहरूलाई 할인해 주거나 할인해 주다 भनेको डिस्काउन्ट गरिदिने अथवा 쿠폰을 주는 등 कुपनहरू दिने, भाउचर कुपनहरू दिने 다양한 혜택을 제공하기도 합니다। विभिन्न 혜택 फाइदाका कुराहरू पनि उपलब्ध गराइन्छ भनेर हेर्नुहोस् है। हेर्नुहोस् त, फेदाल एपमा भुक्तानी 결제 पेड गर्नु तिर्न पनि सजिलो, विभिन्न तरिकाबाट हामी तिर्न सक्छौँ। र त्यति मात्र नभएर हेर्नु न, 처음에 이용자들이 पहिलोपल्ट प्रयोग गर्ने प्रयोगकर्ताहरूलाई डिस्काउन्ट गरिदिने अनि भाउचर कुपनहरू दिने आदि विभिन्न हेतेक फाइदाका कुराहरू पनि उपलब्ध गराउँछ। 또한 यसै गरी 주문한 음식이 तपाईँले अर्डर गरेको खाना 현재 अहिले वर्तमान अवस्था, अहिलेको अवस्थामा 조리 중인지 अब हेर्नुहोस् त, खाना बनाइरहेको छ अवस्था हो कि 배달 중인지 deliver आइरहेको छ बाटोमा भन्ने 실시간으로 भनेको छ। त्यसको राइट सही समय, राइट टाइम सही समय अहिले कहाँ छ, डेलिभर भएर बाटोमा आउँदैछ अथवा खाना बनाउँदैछ भन्ने कुरा पनि 확인할 수도 있습니다। Confirm check गर्न पनि सकिन्छ। अब यति मिनटमा आइपुग्छ, अब डेलिभर बाटोमा हो, अहिले पकाउँदैछ, प्याकेजिङ हुँदैछ, यस्तो खाले सबै इन्फर्मेसन चाहिँ दिने भएको कारणले अनि राइट टाइम उचित समय पनि हामीले कन्फर्म गर्न सक्छौँ कति मिनटमा आइपुग्छ भन्ने कुरा। 이러한 편리함 때문에 한국 사람들은 배달 앱을 많이 사용합니다। यस्तो 편리함 सहज पक्ष भएको कारणले कोरियन मानिसहरूले फेदाल एप्स चाहिँ धेरै प्रयोग गर्ने गर्छन् भनेको छ। ल हेर्नुहोस् त, आज हामीले फेदाल एप्सको बारेमा सिक्यौँ। अब तपाईँले फेदाल एप्स भन्ने बित्तिकै के हो, फेदाल एप्सबाट कोरियनहरूले फेदाल एप्स कतिको प्रयोग गर्छन् अनि फेदाल एप्स प्रयोग गर्यो भने चाहिँ कस्ता सुविधाहरू छ, आफूले चाहेको समय, चाहेको टाइम होइन, चाहेको टाइममा चाहेको खानेकुराहरू चाहिँ सजिलो गरी डेलिभर गर्न अर्डर गर्न सकिने र कस्ता कस्ता खानेकुराहरू डेलिभर गर्न सकिन्छ विभिन्न, अनि जस्तै हामीले रेस्टुरेन्टहरूको अनि खानाको मेनुहरूको जानकारीहरू सजिलो गरी प्राप्त गर्न सकिन्छ र भुक्तानी गर्ने तरिका पनि धेरै सजिलो छ। यो कारणले गर्दाखेरि चाहिँ कोरियन मानिसहरूले धेरै फेदाल एप प्रयोग गर्ने गर्छन् भनेको छ। अब लगभग हाम्रो नेपालमा पनि आइ नै सक्यो होइन, काठमाडौँतिर पनि लगभग धेरै नै भइसक्यो। म पनि अलिअलि प्राय कहिलेकाहीँ फुडमान्डु अनि पठाओ फुडहरू चाहिँ कहिलेकाहीँ प्रयोग गर्ने गर्छौँ। अब त्यस्तै स्पेसल केही खानु पर्यो मन लाग्यो भने घरमै बसेर खानु पर्दाखेरि चाहिँ अर्डर गरेर खान सकिन्छ। ल यो विषयमा यहाँहरूले फेरि पनि दोहोऱ्याएर अध्ययन गर्नुहोला। हुन्छ, आज हामी यति नै पढ्नेछौँ। अब हामी अर्को क्लासमा भेट्नेछौँ। 오늘 여기까지 공부합시다. 네, 다들 수고하셨어요. 네, 감사합니다.